एकदम स्टार स्टडेड स्क्वाड छ तिम्रो, होइन? अब चेज गर्दाखेरि त्यही नजितेको, आज 86 रन चाहिँ 10 ओभरभित्रै जित्ने टाइपको ब्याटिङ स्ट्रेन्थ रहेछ। के भइरह्यो खास यो टुर्नामेन्टमा चाहिँ?
अगाडिको म्याचहरूमा कस्तो भयो कि अलिकति प्रेसर लिएर खेलिरहेको थियो नि केटाहरूले। अब आज कस्तो कि आज जित्नै पर्ने थियो, होइन? त्यही पनि हामीले अलिकति कुरा गर्दाखेरि अनि हेर्दाखेरि चाहिँ 13 ओभरमा जित्नुपर्ने थियो कि हामीले। अनि त्यसले गर्दा चाहिँ 13 ओभर भन्दा पनि हामी जति अगाडि जितौँ, रन रेट आफ्नो माथि गरौँ, अनि त्यसले गर्दा चाहिँ अगाडि नै खेल्नु।
कतिको होपफुल छौ त प्लेअफमा पुग्ने? अहिले कन्फर्म त भइसकेको छैन तैपनि।
अब भोलिको म्याच हो मेन म्याच, होइन? अब पारस दाइहरू, अब उनीहरूले पारस दाइहरूलाई पनि कस्तो कि उनीहरूलाई पनि चाँडै जित्नुपर्ने, उनीहरूलाई पनि त्यो रन रेटको हुन्छ, अनि त्यही म्याचमा हो सबै अब निर्भर गर्ने।
राम्रो ब्याटिङ भएन, तर यो टार्गेट एउटा 13 ओभरभित्र जित्न पाउने भन्ने बित्तिकै फेरि ब्याटिङ 81 राम्रो सुध्रेर आयो, के भन्नुहुन्छ?
होइन, कस्तो हो कि अब आज चाहिँ अलि प्लेयरहरूलाई पनि अलिक प्रेसर हालेको थियो होइन सबैले कि राम्रो खेल्नै पऱ्यो, होइन? बाहिरबाट धेरै नै कुरा आइरहेको छ, होइन? त्यसले गर्दा चाहिँ अब एक त ब्याटिङ लाइनअप एकदम राम्रो छ हाम्रो, होइन? लामो पनि छ अनि सबै हिटर पनि त्यसैमा छ। त्यसले गर्दा पनि अहिले आज सबैले नै अलि राम्रो नै खेल्यो।
त्यो भनेपछि एउटा प्रेसरले चाहिँ बल्ल राम्रो ब्याटिङ गर्नलाई पनि एउटा क्रिएट गर्यो।
त्यो अब कस्तो भयो, प्रेसर भन्दा पनि अलिक सबैले राम्रो नै खेल्यो आज।
यो टुर्नामेन्टमा चाहिँ त्यति ब्याटिङ नचल्नु अथवा कञ्चनपुर आइकनिकको त्यति नचल्नु कारण के भन्नुहुन्छ?
अब पिच पनि गाह्रो छ, होइन? त्यस्तो पिच सजिलो चाहिँ छैन। अब तपाईँको अहिले 130 35 पनि अनि 120 पनि चेन्ज भइरहेको छैन। त्यो प्रेसर हो, पिचले गर्दा पनि गाह्रो परिरहेको छ अहिले।
यत्रो ब्याटिङ लाइनअप लामो छ तर पिचले प्रेसर पनि भयो, ब्याट्सम्यान पनि अलिक गैर जिम्मेदार भएको हो नि।
अलि त अलिकति केयरलेस चाहिँ हो, अब त्यो चाहिँ अब सही नै होइन, केयरलेस अलि जिम्मेवारी नलिएर चाहिँ खेलेको हो, तर आज चाहिँ सबैले राम्रो खेल्यो।
अब चाहिँ के छ, अब यो जस प्लेअफ पुग्ने अब सम्भावना जस एकदम जीवित राखेको छ।
अब भोलिको म्याच हेरौँ, अब त्यसपछि थाहा हुन्छ अब।
त्यही नै हो है। कस्तो लागिरहेको छ अहिले एकदम?
अहिलेसम्म त ठिक छ, अब भोलिको म्याचले हो।
अलिकति हाँस्न पनि पाइरहेको थिएन जस्तो भइरहेको थियो अगाडि त, अहिले चाहिँ कस्तो रिलिफ जस्तो फिल भएको छ होला है?
आज बिहानसम्म पनि प्रेसर थियो होइन हामीहरूलाई। अब टस मेन चाहिँ हामीलाई टसमा थियो, टस जित्नै पर्छ अनि चेज गर्नु पर्छ, चेज चाँडै गर्नु पर्छ।
कतिको मुस्किल हुन्थ्यो त्यो, किनकि हारिरहँदाखेरि यत्रो धनगढी प्रिमियर लिगको धेरै एक्सपेक्टेसन छ, कतिको मुस्किल हुन्छ त्यो अवस्थामा चाहिँ?
अब बाहिरबाट सुन्दाखेरि पनि कस्तो भइरहेको छ भने सबैले अब राम्रो टिम छ होइन, राम्रो टिम छ भन्दा भन्दै पनि अलिकति बढी नै प्रेसर आइरहेको थियो कि हामीहरूलाई, किनकि अब राम्रो टिम भन्दा भन्दै पनि राम्रो खेलिरहेको थिएन। बलिङ चाहिँ साइडमा चाहिँ राम्रो भइरहेको थियो, बलिङ साइड चाहिँ ब्याटिङ साइड चाहिँ अलिकति कमजोर नै थियो।
अब अगाडि चाहिँ के हो, के छ त्यो अगाडि कुर्नु बाहेक विकल्प के छैन है?
अब भोलिको म्याच हो, भोलिको म्याच हेरेपछि आउँछ।